पछिल्लो परिदृश्यमा सदनदेखि सडकसम्म सत्तारूढ दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच भीषण सङ्घर्ष चलिरहेको छ। मुख्यतः भ्रष्टाचार र सुशासनका विषयलाई नै प्रमुख मुद्दा बनाएर दुई दलहरूबीच सङ्घर्ष चलिरहेको छ। यसमा सत्तारूढ दल नेपाली कंग्रेस भने रहस्यमयी मौन छ। हुन त प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र पनि नेपाली कंग्रेससँग नयाँ समीकरणको पहिलो बिन्दुबाटै नरम बन्दै आएको छ। खास गरी सत्ताको नेतृत्व गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले चालेका कदम र गरेका निर्णयबाटै माओवादी एमाले बीच विवादको बीजारोपण भएको छ। ओली सरकारले अघिल्ला सरकारका कदमको अवमूल्यन र भ्रष्टाचारलाई दिइएको प्रश्रयकै कारण यी विवादको प्रारम्भ भएको हो।
सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ, मैले भनेको थिएँ। त्यति भन्दा भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त सङ्कोच मान्ला, केही दिन त लाज राख्ला, तर सरकार यति हतारमा देखियो कि बिरालोले म्याउ गर्न एक हप्ता पनि लागेन। लोड सेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टममा उभिनुभयो, कडा रूपमा उभिनुभयो, तर जसका पक्षमा जसरी उभिनुभयो त्यो देखेर सिङ्गो देश स्तब्ध भयो।
प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तामाथि खबरदारी गर्दै प्रधानमन्त्री ओलीमाथि भ्रष्टाचारको संगीन आरोपहरू लगाए। यो आरोपहरूको आधार ओलीकै कार्यशैली र निर्णयहरू नै भएको माओवादीको दावी छ। तर दुई दल बीचको विवाद चर्किँदै जाँदा हिंसात्मक बन्ने खतरा पनि पैदा भइरहेको छ। भ्रष्टाचार र सुशासनमाथिको कारवाहीप्रति एमाले माओवादी बीच धेरै विमतिहरू सतहमा छन्। त्यसमध्ये विद्युत प्राधिकरणको बक्यौता मिलानको विषय पनि प्रमुख हो।
बडो विचित्र छैन त यो परिघटना? पैसा उठाउनु त परको कुरा, लाइन काटेको भनेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने नियतका साथ मन्त्री परिषदबाट साथ दिने स्पष्टीकरण सोध्ने को? त्यो पनि प्रधानमन्त्री केपी ओलीजी नै। अहिले पानीमाथिको ओभानो हुनु मिल्दैन प्रधानमन्त्रीजी। प्राधिकरणले अहिलेसम्म 21 अरब 88 करोडकै बिल काटेको छ। प्राधिकरणलाई दोष दिने कहीँ पनि ठाउँ छैन। उसले 21 अरब 88 करोडको बिल काटेको छ, घटाउने कहीँ पनि भनेको छैन। अबको क्याबिनेटबाट यो असुल गर्ने निर्णय गर्नुहोस्। आफै बोक्सी आफै झाँक्री बन्ने काम बन्द गरियोस्।
वर्तमान सरकारले प्रचण्ड नेतृत्वको अघिल्लो सरकारमाथि 16 अर्ब घोटालाको आरोप लगाइरहेको छ। तर माओवादीले भने उद्योगीहरूको पक्ष पोषण गरिरहेको सरकारले 6 अर्बको बक्यौता उठानको विषयमा 16 अर्बको बखेडा निकालेको प्रतिजवाफ दिने गरेको छ। यसै क्रममा प्रधानमन्त्री ओलीलाई प्रचण्डले मन्त्री परिषदमा निर्णय गरेर 22 अर्ब नै बक्यौता उठाउन चुनौती दिइरहेका छन्। यदि यो निर्णय भए उक्त कदममा आफ्नो पनि साथ रहने प्रचण्डको भनाइ छ। कुलमान देखाएर ओली गलाउने माओवादी रणनीति। यो सङ्घर्षमा माओवादीले विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई देखाएर ओली गलाउने रणनीति बुनेको छ। हुन पनि माओवादी एमाले जुहारीको धेरै कारणमध्ये मुख्य कारण कुलमान घिसिङ पनि हुन्। यसअघि अरबौं घाटामा रहेको प्राधिकरणलाई कुलमानले नै नाफामा ल्याएका थिए। यसको जस कुलमान र तत्कालीन माओवादी नेतृत्वको सरकारलाई नै जान्छ। तर कुलमानलाई देखाएर आफूहरूलाई डाउन गर्ने माओवादीको चाल बुझेको एमाले प्राधिकरण नेतृत्व हत्याउन चाहन्छ। यसको प्रयास पनि एमाले नथालेको होइन, तर कुलमान हत्याउन एमाले सफल हुन सकेन। सरकारको निर्देशनलाई अटेर र पदीय जिम्मेवारीको कार्यबोध नगरेको मुद्दा उठाएर एमाले कुलमानमाथि डन्डा चलाउन खोजेको बताइन्छ। तर यसमा अदालत बाधक बन्यो। उता माओवादीले पनि एमाले गलाउन कुलमानको प्रयोग गर्न अझै छाडेको छैन। संसदमै झण्डै हात हालाहाल। प्राधिकरणकै विषय आउँदा बुधबारको संसद बैठकमा एमाले र माओवादी सांसदहरूबीच झण्डै हात हालाहालको स्थिति बन्यो। मंगलबार प्रचण्डले प्रधानमन्त्री ओलीमाथि लगाएको आरोपको खण्डन गर्ने क्रममा एमाले सांसद योगेश भट्टराईले माओवादी द्वन्द्वलाई हिंसात्मक भनेका थिए। उक्त हिंसाकै कारण विद्युत क्षेत्रको विकास नभएको सांसद भट्टराईले जिकिर गरे। त्यसपछि माओवादी सांसदले जनयुद्धलाई हिंसात्मक भनेको भन्दै नियमापत्ति जनाए। यसै विषयले संसदमा लफडा सृजना भयो।
नेपाल विद्युत प्राधिकरणको नेतृत्व व्यवसायी र माओवादी नेतृत्व प्रचण्डजीकै मिलोमतो छ भन्ने कुरा हिजोको उहाँको भाषणबाट देखिन्छ। माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
वक्ता मान्यज्यू, एकैछिन तपाईँ रोक्नुहोस्।
यी सबै।
महोदय, हिंसा भन्ने शब्द प्रयोग गर्नुभएको छ। संविधानले।
हिंसै हो नि सभामुख महोदय,
मान्य सदस्य, ध्यान आकर्षण भएको छ।
हिंसै हो, हिंसा हो, हिंसा हो, हिंसै हो सभामुख महोदय।
यहाँ ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
हिंसा बाहेक के हो? हिंसा हो। यो हाम्रो परिभाषा हो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
उहाँले मान्नुपर्छ भन्ने छैन। अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ।
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
तपाईँ बोल्नुहोस्, अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो। त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, धम्कीले कोही पनि डराउँदैन। हिंसा हो, बोल्न नदिनु हिंसा हो। लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो। यहाँ पनि हिंसा भएको छ, त्यसैले हिंसा नगर्नु होला मान्यज्यूहरू, बस्नुहोस्।
10 वर्षे जनआन्दोलनकै आडमा वर्तमान शासन व्यवस्था आएको संविधान र विस्तृत शान्ति सम्झौताले पनि माओवादी आन्दोलनलाई स्वीकारेकाले यसलाई हिंसात्मक भनेर टिप्पणी गर्न नहुने माओवादीको तर्क छ। तर यसमा एमाले भने माओवादी द्वन्द्वमा हिंसात्मक गतिविधि भएकोले यसलाई हिंसा नै भन्नुपर्ने तर्क अघि सारेका छन्। यसै विवादले संसद बैठक प्रभावित समेत बन्न पुग्यो। मुख्यतः एमाले माओवादी बीचको हालको द्वन्द्व सत्तापक्ष र प्रतिपक्ष हुनुको कारण मात्र होइन, यसको अन्तर्य भ्रष्टाचार र सुशासनको पक्ष विपक्षसँगै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विषय पनि प्रमुख कारणमध्ये एक हो।